एफए इन्टरटेनमेन्टको प्रस्तुति गफ गफाडीमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म आयान परियार।
नमस्कार, म रोमर्स राय ठकुरी। आज हामी हाम्रो नाटक विस्फोटको तेस्रो पाइलाको प्रमोसनको लागि गफ गफाडीमा आएका छौँ। यहाँहरू सम्पूर्णलाई स्वागत छ।
तालिया।
Welcome to गफ गफाडी है हजुरहरूलाई।
Thank you.
Thank you.
हजुरहरू स्पेसल पनि हुनुहुन्छ किनकि यो हाम्रो फर्स्ट एपिसोड पनि हो। अनि सो अघि तपाईँहरूले भनिहाल्नुभयो विस्फोटको तेस्रो पाइला होइन, सो मिनिङ के हो विस्फोटको तेस्रो पाइलाको?
मिनिङ?
हजुर।
डाक्टर साहब।
मिनिङ त खास सरल छ, त्यहीँ टाइटलमै देखिन्छ, तर अब यसको थिम भन्नुपर्दा चाहिँ सोसल इस्यु छ होइन, जस्तो खालको समाजको बनावट छ, जस्तो परिपाटी छ, त्यो परिपाटीले हाम्रो घर परिवारमा अथवा हाम्रो घर परिवारको महिलाहरूलाई परेको असहजता अनि त्यो अप्ठ्यारो अनि महिला भएकै कारण गर्नुपर्ने त्यो त्यागहरू अनि जस्तो फिमेल सेन्ट्रिक छ थिम।
ओके
त्यही उसले भने जस्तै अब पात्रको अब भनौँ न मनभित्र लुकेका कुराहरू हुन्छन्, त्यो नै प्रस्फुटित हुने कुराहरू छ, त्यो नै विस्फोट भएर आउँछ अन्तिममा। त्यसरी नै बुझौँ अहिलेलाई, बाँकी त अब हेर्नै पर्छ।
ओके, के कुराले चाहिँ हजुरहरूलाई इन्सपायर्ड गर्यो कि yes this is the story भनेर चाहिँ? किनकि तपाईँहरू both of you belongs to film background होइन, अनि त्यसपछि डिरेक्सन अझ गर्छु भनेर त it's big decision नि त, ड्रामा गर्छु बिग आफै डिरेक्सन गर्छु भन्दाखेरि त, सो इन्सपिरेसन के थियो हजुरको?
इन्सपिरेसन ओभरअल त पहिले नाटक गर्नु थियो एउटा, जस्तो योभन्दा अगाडि दुई तिनवटा नाटक गरिसकेको थिएँ। अनि एज एन एक्टर मलाई चाहिँ एउटा not director तर मलाई एउटा टिम लिड गरेर चाहिँ नाटक गर्न मन थियो होइन। अनि फर्स्ट इन्सपिरेसन चाहिँ त्यही थियो। अनि अब त्यही नाटक चाहिँ किन भन्नुपर्दा चाहिँ त्यही इस्यु भने अघि भने जस्तै म हुर्किँदै गर्दा मैले पनि देखेको थियो। अनि त्यो पढिरहँदा जस्तै नाटक पढिरहँदा अनि ल यो त यो खालको समस्या, यो खालको समस्या त हाम्रो मेरै घरमा पनि छ, अनि मेरै आमा मेरै बहिनीहरूले पनि भोगिरहेको समस्या हो। अनि तर कसरी समाजमा यो कुरालाई सहज रूपमा लिइन्छ, सामान्य रूपमा लिइन्छ, अनि त्यही हाम्रो महिलाहरूले पनि खुलेर भन्ने आँट कहिले पनि गर्दैनन्। अनि तर यो नाटकमा चाहिँ नाटकको थ्रुबाट चाहिँ खुलेर भन्ने आँट गरिएको छ।
हामीले सुनेको अनुसार हजुर त सुरुमा यसमा एज अ राइटर पनि इन हुनुहुन्थ्यो अरे होइन, पछि गएर चाहिँ तपाईँलाई चाहिँ जब थाहा भयो now you are doing acting also भनेर, त्यो what was the first reaction?
त्यस्तो केही रियाक्सनै त्यस्तो थिएन, त्यस्तो अचम्म पर्ने रियाक्सन त केही थिएन।
किनकि तपाईँले एक्सपेक्ट गर्नुभएको थियो म गर्छु यही नाटक गर्छु,
एउटा न एउटा रोल त उसले मलाई दिन्छ भन्ने थाहा थियो मलाई।
यो होइन, यसलाई तपाईँ
हजुर
होइन त्यो पनि होइन, तर उसले अब लेख्यो, लेखिसकेपछि दाइ आज भेटौँ न त भन्ने कुरा भयो। अनि यस्तो यस्तो छ भनेर भनिसकेपछि पढौँ न त पहिला त भनेर मैले एक दुई दिन लगाएर पढेँ। पढिसकेपछि फेरि भेट्यौँ हामीले, भेटेर अनि ठिक छ यसमा त गर्न सकिन्छ, इस्यु त राम्रो इस्यु हो, स्ट्रङ इस्यु हो, गरौँ भनिसकेपछि
ओके।
त्यसपछि पात्रहरू धेरै थिए त्यसमा होइन, अनि कुन पात्र भनेर त म अहिले भन्दैन, तर यो एउटा पात्र चाहिँ मलाई मन चाहिँ परेको थियो, यो गर्न पाइदिएको भए म पनि अलिकति मेरो एउटा भनौँ न यस्तो पात्र चाहिँ मैले गर्न पाएको छैन, गर्न पाएको भए हुन्थ्यो भन्ने किसिमको चाहिँ भएको थियो।
हजुर
अनि पछि उसले चाहिँ ल दाइ एउटा रोल चाहिँ छ अनि
हजुरले भन्नुभएकै सोचेको पात्र आएको थियो?
थिएन, त्यसो पात्र त थिएन, फरक थियो त्यसो पात्र चाहिँ, तर त्यो पनि ठिक छ।
अनि मैले चाहिँ जस्तै मैले चाहिँ कसरी जस्तै पढिरहँदा अनि पढिरहँदा सुरुमा नाटक पढिरहँदा जस्तो एउटा इमेजिनेसन आउँछ नि त, जस्तै त्यो पात्र पढिरहँदा अनि प्रकाश भन्ने पात्र छ एकजना नाटकमा, अनि ठ्याक्कै दाइको क्यारेक्टर छ नाटकमा पनि, अनि यसो सोच्दा को हुनसक्छ त, जस्तो फर्स्टमा त आफ्नै सर्कलमा हेरिन्छ, अनि त्यसपछि चाहिँ अनि बाहिर गइन्छ, अनि त्यसमा पनि अनि पोटेन्सियल कसमा छ त, कसले गर्न सक्छ त यो भन्ने फिल भएर चाहिँ मैले अनि आयन दाइलाई ल दाइ यस्तो यस्तो छ, एउटा दाइको क्यारेक्टर छ प्रकाश भन्ने, अनि हाम्रो रियल लाइफमा पनि हामीलाई दाइ जस्तो लाग्छ, हाम्रो सिनियर, हामीलाई गाइडेन्स,
हजुर।
जस्तै लाग्छ,
अनि दाइ जस्तो दाइ हो, जस हामीलाई गाइडेन्स, हामीलाई गाइड गर्ने, अनि जस हामीलाई सम्झाउने बुझाउने सिकाउने, अनि त्यसमा पनि त्यस्तै खालको पात्र भएर चाहिँ मैले अनि आयन दाइलाई ल दाइ भनेर।
हजुर।
सो कतिको च्यालेन्जिङ थियो? किनकि तपाईँको त यो फर्स्ट टाइम हो हजुर थिएटर प्ले गर्न लाग्नु भएको।
च्यालेन्जिङ त अब च्यालेन्जिङ एउटा एज अ क्यारेक्टर के गर्नुपर्दा त त्यो च्यालेन्ज त भइ नै हाल्छ सुरुमा। त्यो पात्रलाई मैले कतिको न्याय दिन सक्छु, कुनै पनि त्यो चाहे थिएटर होस् चाहे त्यो सिनेमा होस् होइन, त्यो च्यालेन्ज चाहिँ हुन्छ नै। तर यसमा चाहिँ विशेष गरी अब अहिलेसम्म नाटक नगरेको भएर मन चाहिँ एकदमै धेरै पहिलेदेखि नै गर्ने, त्यो मञ्चमा उभिएर केही गर्न पाउनु मन चाहिँ थियो पहिलेदेखि नै, सुरुवात चाहिँ भएको थिएन। अब साथीहरूले अब गरिसकेपछि अब त्यो क्यारेक्टरलाई मैले अब फुल्ली बाँच्न पाउँदा अब यो रिहर्सलको टाइममा पनि त धेरै कुराहरू सिक्ने मौका हुन्छ नि त। एज एन एक्टर आफूलाई ग्रोथ गर्ने धेरै कुरा हुन्छ थिएटरमा, त्यसको पनि म भोगी चाहिँ थिएँ। फिल्ममा त्यत्रो धेरै टाइम पाउन मुस्किल हुन्छ, जबकि थिएटरमा हामीले धेरै प्र्याक्टिसहरू गर्ने मौका पाउँछौँ। अनि त्यो कुराको लागि पनि म एकदमै उत्सुक थिएँ अनि एक्साइटेड पनि छु गर्नलाई, त्यही भन्नु पऱ्यो।
ओके, सो रोमर्स दाइलाई कतिको च्यालेन्जिङ भयो? किनकि it's your first time कि तपाईँ डिरेक्सन गर्दै हुनुहुन्छ, थिएटर त हजुरले गरिसक्नुभयो एज अ पर्फर्मर त, तर दुइटै कुरा एकैचोटि लाँदा कतिको च्यालेन्जिङ थियो हजुरलाई चाहिँ?
च्यालेन्जिङ त थियो यार, साँच्चै भन्नुपर्दा अहिलेसम्म पनि त्यो मतलब प्रेसर हानिरहेछ, अनि त्यो गुड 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 प्रेसर हो, 2 केजी घटाएको छ म कसम भन।
2-3 किलो घटिसक्यो।
हो, प्रेसर चाहिँ छ, तर त्यो गुड प्रेसर भनौँ न, जस्तो यो कामको प्रेसर चाहिँ लाग्दैन मलाई, रमाइलो लाग्छ। अनि त्यही हो, फर्स्ट टाइम नाटक डिरेक्ट गरिरहेको थिएँ।
हजुर।
अनि आँट चाहिँ के थियो भन्दा नाटक एक्टर्स मिडियम हो नि त, फेरि at the end actors medium हो। अनि जस म मेरो एक्टरहरूलाई बुझाउन सक्छु, होइन, आफै पनि एज एन एक्टर त्यो काम गर्ने भएपछि म बुझाउन सक्छु भन्ने कुराले मात्रै त्यो आँट दिएर अनि म ल I do this भन्ने हिसाबले गरेँ। अनि च्यालेन्जिङ चाहिँ छ, एकदम गाह्रो छ, के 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 कुराहरू थियो, मैले त्यत्रो कन्सिक्वेन्सेसहरू आउला भन्ने मैले सोचेकै थिएन।
ए ओके।
अनि स्टिल अनि त्यो कुराहरू मिलाइरहेको छ सबै, त्यो के अरे स्पोन्सर्सहरू दायाँ बायाँ यताउता के के मार्केटिङ चाहियो है, पोस्टरहरू बनाउनु पऱ्यो। धन्न त्यस्तो सर्कल छ, एक खालको सर्कल जसले बुझ्छ, जसले हेल्प गर्न सक्छ अथवा खोजिरहेको हुन्छ। अनि त्यस्तो साथीहरू भएको कारण चाहिँ अलिअलि सहज भएको छ। सो जस्ट टिम राम्रो भएर सहज भइरहेछ भनौँ न अहिलेलाई।
ओके, सो यो कुरा त छँदैछ, तर what was the funniest moments हुन्छ नि, यत्रो रिहर्सल गरिरहँदाखेरि चाहिँ एकदमै फनिएस्ट मोमेन्ट हामीलाई सेयर गर्नु पऱ्यो भने चाहिँ कुन हुन्छ?
नाटकको होइन, के छ हजुरले?
हजुर।
फनिएस्ट, म आफै सिरियस मान्छे भएर फनिएस्ट धेरै मोमेन्टै भयो त्यस्तो हुँदैन। अब क्यारेक्टर पनि सिरियस थियो पहिलो कुरा त, तर हामीले क्यारेक्टरलाई चाहिँ अलिकति फनी वेमा लगाउँ भन्ने कुराहरू चाहिँ भयो हो, जुन चाहिँ त्यो चाहिँ मेरो लागि सोच्दाखेरि चाहिँ
फनिएस्ट छ
भन्नाले मैले क्यारेक्टरलाई चाहिँ एउटा सिरियस क्यारेक्टर हो, सिरियस इस्यु गर्न गइरहेछ, कुरा गर्न गइरहेछ, तर फनी वेमा ल्याउनु पऱ्यो नि त त्यो कुरालाई। हो, त्यो चाहिँ नुवान्सेसहरू खोज्दाखेरि म आफैलाई फनी फिल भइरहेको थिएँ।
ओके।
मैले यसरी पनि बोल्न सक्छु त, ए यस्तो पनि एक्सन गर्न सक्छु त भन्ने कुरा चाहिँ आफैलाई फनी लाग्थ्यो मलाई।
मेरो चाहिँ एउटा इन्सिडेन्ट छ, भर्खरै हिजो हो कि कहिले हो, एकजना साथी जोडी अहिले रिहर्सल 1-1.5 महिना रिहर्सल पछि अहिले एकजना साथी जोडिरहनु भएको छ।
ए हजुर।
अनि उहाँ चाहिँ हाम्रो भुवन दाई हुनुहुन्छ, भुवन रावत।
ए हजुर।
उहाँको बहिनी हुनुहुँदो रहेछ। अनि इन्डियामा जस मास कम्युनिकेसन पढेर यता फर्किनु भएको, नेपाल फर्किनु भएको। अनि उहाँलाई चाहिँ त्यो थिएटरको एक्सपिरियन्स अनि जस त्यो काम गर्न रहर रहेछ। अनि दाइले मलाई फोन गर्नुभयो, दाइ भाइ यस्तो यस्तो छ, एकजना बहिनी हुनुहुन्छ, बहिनी छ, अनि जस उसले चाहिँ यस्तो यस्तो नाटकको एक्सपिरियन्स लिन खोजिरहेछ, जस के गरौँ यार, मलाई के गरौँ भनेर सोध्नुभयो। अनि हामीलाई पनि मान्छे चाहिरहेको थियो, जस हेल्प यताउता मार्केटिङ दायाँ बायाँ, अनि हुन्छ पठाइदिनु भने मैले, आउनुभयो। अनि हामीले भेट्यौँ। अनि उहाँ चाहिँ जस फोटोग्राफी यताउता त्यतातिर इन्ट्रेस्टेड हुँदो रहेछ। अनि उहाँसँग एउटा पुरानो भिन्टेज क्यामेरा थियो कि, अनि जो चाहिँ अलिक स्टिल त्यो काम गरिरहेको रहेछ उहाँले, जस रिलवाला हुँदैन, अनि त्यो क्यामेरा फोटो खिचेर हिँडिरहनु भएको रहेछ जस मुमेन्टहरू पछिल्लो 6 महिनादेखिको।
ए ओके। हजुर।
एकदम आफ्नै
अनि मलाई चाहिँ के लाग्यो, त्यो क्यामेरा देखेँ, अब पुरानो सामान देखेपछि अलिकति त्यो ल दामी भनेर मैले लिएँ। अनि हामीले हेऱ्यो त्यो, अनि उसले चाहिँ त्यो उसले आफूले देखायो, अनि हामीले हेऱ्यो, त्यो एक्साइटेड भएर हेऱ्यो, ल सबै हेऱ्यो।
सुरुमा उसले आफै देखायो कि
अनि जस त्यसमा रिल रहेछ कि, अनि उसले चाहिँ सबै 36 त्यो हुन्छ कि, त्यसको 36 हो कि 63 को समथिङ कतिवटा त्यसको
क्याप्चर गरेर
पिक्चर्स के?
जस त्यो रिल त्यति हुन्छ म्याक्स लेभल त्यो के हो त्यसको त्यो।
ओके।
अनि सबै खिचिसक्यो, कम्प्लिट भइसकेको रहेछ।
खिचिरहेको थियो।
अनि मैले चाहिँ के गरेँ भन्दा त्यो के हुँदो रहेछ, अब त्यो 63 भन्दा पछि त्यो क्लिक बटन खिच्यो भने ब्याक टु जेरो के, सबै त्यो
इरेज हुने।
ए अँ
इरेज हुँदो रहेछ क्या। मैले खिचिदिएँ, त्यो यस्तो रोटेट कुर्र रोटेट भयो कि
अँ
बिचरा पुरा आत्तिएर हुन्छ नि, कसरी बन्द गरौँ यसलाई, के भयो भनेर हुन्छ नि।
6 महिनादेखिको त्यो फोटोजहरू मेमोरिजहरू त्यो एक सेकेन्डमै
आमा
बिचरा
झुम गइदियो के। अब के गर्ने ल, फर्स्ट डे उसको पहिलो दिन हाम्रो टिममा जोडिएको छ, अनि त्यो पहिलो दिन 6 महिनादेखि खिचेको उसले त्यो मेमोरिजहरू मोमेन्टहरू गायब, ल के गर्ने, त्यो इम्प्रेसन
अझ गायब, यसरी गायब भएको छ भनेर नभनौँ, तर रिकभर हुने सम्भावना पनि छ।
रिकभर हुन सक्छ कि सक्दैन थाहा छैन, तर त्यो रिल खोलेर यसरी त्यो बत्तीतिर हेर्नुपर्छ नि त, हेऱ्यो भने छैन कि त्यहाँ त्यो के भन्छ त्यसलाई,
अँ
बिचरा यार, मलाई त कस्तो पछि ऊ भयो कि उसलाई देखेर, धेरै मिहिनेत गराएर रहेछ नि त उसले।
अँ
अब इन्डियामा थियो, नेपाल आइसकेपछि एक एक मोमेन्टहरू उसले क्याप्चर गराएको थियो। अनि मलाई सुरुमा उसले सोध्यो, दाइ यहाँ चाहिँ यो रिल चाहिँ हुन्छ नि, यसको पोस्टको काम, रिलको पोस्टको के भन्छ नि त्यस्तोलाई, त्यो यसलाई धुलाउनु पऱ्यो भनेपछि चाहिँ कहाँ हुन्छ त अहिले
जे होस् त्यस्तो।
अँ बिचरा।
भन्दै थियो। अब त्यो काम त अहिले त बन्द भइसक्यो, एक दुईवटा ठाउँ होला बानेश्वरतिर मैले एकचोटि देखे जस्तो लाग्छ, त्यहाँ चाहिँ जहाँ बुझ्न सकिन्छ भनेर भनेको थिएँ मैले उसलाई झन्।
अँ
अनि त्यतिखेर त्यो भनिसकेपछि उसले ल्याएर देखायो कि क्यामेरा मलाई, म यस्तो हेर्दै थिएँ, पछि रमाइलो खोजेर यस्तो क्लिक गरिदिइहाल्यो।
आया सुरु दिनमै अनि त्यस्तो भयो, त्यो चाहिँ अलिक फनिएस्ट मोमेन्ट भयो।
ओके, एकदमै फनिएस्ट मोमेन्ट।
बिचरा
भोलिदेखि आउँछ कि आउँदैन थाहा छैन, फर्स्ट डेमै त्यो इम्प्रेसन त्यस्तो भइरहेछ।
ए ओके,
जस नहोस् त्यस्तो उसको।
अब हामी गेम खेल्छौँ, कतिको एक्साइटेड हुनुहुन्छ?
Let's go होइन,
excited
excited, energy down भयो, कतिको एक्साइटेड हुनुहुन्छ?
येप एक्साइटेड छु, let's
सो ओके, यो गेमको नाम चाहिँ who is more भन्ने तपाईँहरूले टिकटकहरूमा रिल्सहरूमा देखिरहनु भयो होला होइन? सो पोइन्ट गर्नुपर्ने हुन्छ है।
छैन छैन छैन।
ओके।
सो एकअर्कालाई पोइन्ट गर्नुपर्ने हुन्छ।
तिमीले के?
म क्वेसन सोध्छु, पोइन्ट गर्नु है त।
ओके Okay.
Who is lazier on set? Who is lazier on set?
के ल मलाई पोइन्ट गरेर तपाईँले हो कसो आयन दाइ यस्तो यस्तो अघि तिमीले आफै भन्यो नि एनर्जी खै भनेर, सधैँ दाइ प्रोजेक्सन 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 भन्छु है,
अनि को म हो त? त्यो त नाटकमा त हेरिहाल्छौ तिमीहरूले, थाहा हुन्छ।
आउँछ आउँछ भन्छ खालि, नाटकमा आउँछ त्यो छुट्टै कुरा हो, तर सेटमा एकदम लेजी, टिमभरिमै लेजी आयन दाइ हो, कसम भने हो।
होइन, अफवाह नफैलाउनु त्यसरी यार।
Okay, okay त।
मलाई पोइन्ट गर्छ
Okay, who improvise and sometimes spoil the scene?
छैन मैले
Who improvise and spoil the scene?
Spoil improvise,
Spoil ल, म most of the time त्यही हो, दुइटै दाइ हो।
ऊ त director नि, कसरी स्पोइल गर्ने?
ल यो के भन्छ, एउटा सटिक एउटा के अरे जस एउटा सटिक डाइलग दियो आज, ल दाइ यो घर गएर हेरेर आउनु भन्छ, भोलि अर्को हुन्छ कि के पो हुन्छ,
इम्प्रोभाइज चाहिँ बढी गर्छु है म।
Okay.
Context चाहिँ छुट्याउन्न, फेरि विषयवस्तु चाहिँ छुट्याउन्न,
के भन्छ भन्छ, जस्तो गिभ एन्ड टेक मिल्नुपर्ने हुन्छ नि त कति ठाउँमा त एक्टर को एक्टरलाई, अब त्यो क्यु नै हुँदैन कि अर्को डाइलग अर्को पटक आउँदा उस दाइसँग त्यस्तो लफडा गर्छ दाइले,
Okay, third question.
सबै दाइ हो जस्तो लाग्यो।
Who forget the line most?
ल म बिर्सिँदैन, मलाई त मैले लेखेको मैले सबै म बिर्सिँदैन।
सबैले
बिर्सिँदैन होइन। तिमीले भन्न यति ढिलो गर्छौ कि अब मैले अब त्यो क्यु नै बिर्सिन्छ फेरि, त्यो
त्यो भन्न पायो जस्तो अलिकति प्ले गर्नु अलिकति त्यो
फेरि डाइरेक्टै बिर्सिन्न है म, एकचोटि याद गरेपछि
So who is the one? को who is the one?
यो बिर्सिने बिर्सिने भन्ने चाहिँ छैन, बिर्सिने चाहिँ हाल्दैन त्यो इम्प्रोभाइज
हजुर। ओके, पोइन्ट त गर्नु पर्यो।
इम्प्रोभाइज बढी हुन्छ,
मलाई गर्नु ल।
Okay okay. Who overthink the scene more?
Overthink in a good sense or कस्तो?
Overthinking के यो यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ, बट धेरै सोची मात्र रहने।
इन अ गुड वे चाहिँ म सोध्छु
गुड वे र ब्याड वे भन्ने ब्याड।
ब्याड वे नै हुँदैन नि। मैले के ब्याड वे
होइन, तपाईँले केही मैले जस्तै कस्तो हुन्छ भन्दाखेरि जस्तै मैले केही अब जस्तै मैले केही फिडब्याक जस्तै मैले सिन हेरेँ अनि मैले के दाइलाई जस्तै के भन्छ ब्रिफिङहरू गरेँ भने अनि दाइ यति सोध्छ यति सोध्छ यति सोध्छ एकैछिन है, त्यो ब्रिफिङ गर्दा चाहिँ दाइले धेरै सोध्छ, त्यस्तो एकदम सोध्छ।
ए ओके, सो आयन दाई, आयन दाई आफूलाई पनि गर्न पायो हजुरले।
अँ सोच्नु त पऱ्यो नि अभियसली यार।
Okay, next question. Who come late at rehearsal?
त्यो हामी दुवैजना होला, दुवैजना होला, त्यो एक्सेप्ट गर, तिमी पनि एक्सेप्ट गर।
ल भन्नु होइन ल नाइ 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 म चाहिँ किन ढिलो हुन्छ भन्दा जस्तो धेरै कुराहरू मिलाउनु परिरहेको हुन्छ नि त।
म पनि कहिले ढिलो भएपछि इन्फर्म चाहिँ पहिले गर्छु, जस्तो कि हावातालमा म आउँदिनँ भनेर होइन कि I can inform,
त्यो explanation दिन पाएन कि एकअर्कालाई पोइन्ट गर्नु पऱ्यो क्या सबैजना एक्सप्लेन। ओके,
दोषी ठहर म हुन्छु फेरि है।
who checks phone more on set?
ल म भन्दिनँ, ल भन्नु तपाईँ भन्नु त।
चेक्स फोन आफ्नो भए बेला मात्रै हेर्छु म, भन्दा खाली भए बेला हेर्छु म, साँच्ची हो।
यस्तो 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 भन्नुपर्छ दाइ, फोन राख्नु न एकछिन भन्नुपर्छ मैले।
ओके।
फोन हेरे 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 गर्नुहुन्छ।
ओके, अर्को questions. Who look very professional outside but very nervous inside?
त्यस्तो त
धेरै प्रोफेसनल देखिनुहुन्छ तर एकदमै नर्भस हुनुहुन्छ।
अब पोइन्ट गर्नै पर्छ, म त आइन्दालाई पोइन्ट गर्छु। ल है,
खै त्यो त मलाई फेरि लाग्दैन। नर्भस भन्नाले कस्तो नर्भस चाहिँ
नर्भस होइन,
नभए पोइन्ट गर्नु नि त, उता को लाग्छ?
होइन, दुवैजना छैनौँ जस्तो लाग्यो। प्रोफेसनल त बाहिर त प्रोफेसनल नै हो, त नर्भस चाहिँ कस्तो सेन्समा नर्भस भन्नु?
म अलिक प्रोफेसनल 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 चाहिँ छैन अलिकति। म एकदम र मन पराउँछु त्यो एकदम त्यो माहौल त्यो, अनि जस नर्भस चाहिँ छैन होला त्यति।
सबै मलाई पनि भनिरहेको त अनि तिमी मलाई नर्भस जे पनि पोइन्ट छैन भनेपछि त नै भन्नु पायो नि त त्यसलाई।
अनि एउटालाई पोइन्ट गर्नुपर्ने भन्ने हिसाबले
ओके, पोइन्ट गर्नु पऱ्यो क्या, त्यो त मजै आएन नि नभए त गेमको। ल, who takes criticism personally?
अलिअलि
त्यो को रोमर्स दाईको तर्फबाट को हो? आफै हो?
होइन, म त आइन्दै भन्छु।
म पर्सनली लिँदैन। म यस्तो क्रिटिसिजम भने कस्तो क्रिटिसिजम पनि हुन्छ नि त फेरि। कोही मान्छे आएर सिकाउँछन् यत्तिकै जे पायो त्यही बोल्छन् होइन, त्यो कन्टेक्सभन्दा बाहिरको बोल्यो भनेपछि त्यो मजा आउँदैन। आफूलाई थाहा छैन र उसले केही चिजमा सहजता दियो त्यो कुराले भनेपछि त्यो गुड क्रिटिसिजमको चाहिँ म पनि पारखी चाहिँ हुँ।
ओके।
मलाई चाहिँ कस्तो लाग्छ, मलाई चाहिँ कस्तो हुन्छ भन्दा एउटा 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 आफ्नो ऊ हुन्छ नि त, जस्तै एउटा भिजन छ आफ्नो ऊ छ, मलाई अलिक गाह्रो चाहिँ हुन्छ थोरै त्यो सुन्न चाहिँ सुन्छु म,
क्रिटिसिजम है।
अलिकति गाह्रो, त्यो गाह्रो गाह्रो होइन, जस्तो एउटा फेरि भनी कसरी रहेछ भन्ने कुरा पनि म्याटर गर्छ। अनि कति कति कुराहरू कति मान्छेले लजिकलै हुँदैन कि भनिरहेको कुराहरू, अनि आफूलाई चाहिँ एउटामै स्टिक हुनु परिरहेको हुन्छ, अनि अलिअलि अलिकति गाह्रो चाहिँ हुन्छ।
Okay.
त्यही हो मलाई भन्दा मिल्छ। म त्यसरी हत्तपत्त कसैको कुरा लिइहालेर त्यो अफेक्ट भइहाल्दिनँ त्यो वेमा। जस म आफ्नो स्टिक टु your plan भने जस्तो छु म चाहिँ।
So okay, the question is कसले चाहिँ धेरै पर्सनली लिन्छ र अफेक्ट हुन्छ होला क्वेसन चाहिँ।
अफेक्टै हुने पनि।
अफेक्ट होइन, तर कस्तो हुँदो रहेछ भन्दाखेरि जस्तै अब यो मलाई मेरो पर्सनल विचार मात्रै हो है दाइ, फेरि मैले कसैले त्यो उ गर्नु खोजेँ होइन। मलाई चाहिँ कस्तो लाग्छ, आइन्दा चाहिँ अब उहाँ हामीभन्दा सिनियर होइन, अनि जस हामीभन्दा केही नभए पनि अलिक बढी बुझेको, अलिक बढी पढेको, अलिक बढी लेखेको मान्छे। अनि अब खै मलाई लाग्छ है दाइ, जस्तै अब भाइले सिकाइरहेछ भनेपछि अलिकति त्यो होइन, त्यो थोरै त्यस्तो हुन्छ कि जस्तो कति कति कुराहरू थोरै मलाई अलिक जस अलिक कम्फर्टेबल भइदियो हुन्थ्यो भने जस्तो चाहिँ मलाई चाहिँ लाग्छ।
ओके।
म यस्तो हो, एज एन आर्टिस्ट चाहिँ मेरो जब भनेको क्वेसन गर्नु हो। हेर तिम्रो जुन पोस्टमा छौ, डिरेक्टर छौ अहिले होइन, भोलि पर्सि अरू अरू पनि कामहरू गरौँला, तर मैले एज एन एक्टर त मैले प्रश्न त गर्न पाउनु पऱ्यो। मैले यति बुझेको छैन भने त उसले मलाई कन्भिन्स गर्नु पऱ्यो कि त मैले उसलाई कन्भिन्स गर्नु पऱ्यो होइन। अब त्यो गुड सेन्समा चाहिँ हुन्छ त्यो कुरा, त्यो पर्सनली लिइहाल्ने यो कुरा चाहिँ
Okay.
त्यस्तो त्यो
त्यो चाहिँ हुँदैन।
A okay okay
personal personal चाहिँ छैन भएन चाहिँ त्यसो।
clear भएन नउन्जेलसम्म चाहिँ सोध्न चाहिँ मन लाग्छ हेर।
अनि एकदम त्यो ऊ चाहिँ हुन्छ, डिस्कसन चाहिँ हुन्छ हामी बिच।
okay. Who secretly wants more fame?
Fame खै अब फेम, तर मलाई चाहिँ कस्तो लाग्छ, मलाई अब चाहिएको छैन चाहिँ भन्दिनँ फेरि म होइन, मान्छेले चिनोस् भन्ने चाहिँ मलाई छ अनेस्टली भन्नुपर्दा, तर अब कामले चिनोस् भन्ने चाहिँ छ, नट
I don't think so, सबैलाई चाहिन्छ जस्तो लाग्छ मलाई।
Okay.
त्योवाला फेम, अनि कामले चिनोस् भन्ने चाहिँ मलाई छ।
ओके, हजुरको के विचार छ, धारणा के छ यसमा?
त्यही हो, त्यही हो, मलाई फेम देऊ भन्दै कराएर हिँड्दैन, अथवा मलाई त्यो चिन सबैले भन्ने हुँदैन।
हजुर, कामले हो।
हामीलाई चिन्ने भनेको हाम्रो कामैले हो।
ओके
अब त्यो कामले गर्दा कसैले चिन्छन् भनेपछि त्यो खुसी लाग्छ त्यो कुराहरू।
ओके, हाम्रो क्वेसन चाहिँ यति मात्रै थियो। सो अब चाहिँ हामी अर्को क्वेसनमा जान्छौँ। If you had power to change something in industry, त्यो तिनवटा कुरा चाहिँ के हुन्थ्यो होला कि तपाईँले चेन्ज गर्नुहुन्थ्यो
के पावर भएको भए,
पावर
पावर भएको भए?
त्यो ठाउँमा भएको भए होइन,
धेरै कुराहरू छन् यार। अब
तिनवटा।
कसरी, अब एउटा त राम्रो तरिकाले नेपाली फिल्म इन्डस्ट्रीको व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ मलाई। आज कर्पोरेट टाइपमा चाहिँ हुन्छ नि, यो इन्डस्ट्री नै भनौँ न मौखिक रूपमा मात्रै छ कि होइन। अनि यो व्यवसायीकरण चाहिँ राम्रोसँग भएको छैन। यसमा चाहिँ अब सबैको कोही एउटा ग्रुप, कोही फलानु, कोही ढिम्कानो भन्ने किसिमको छ नि त। त्यो भएर व्यवस्थित तरिकाले अब हामीले स्क्रिप्ट लेख्यौँ मानिलिउँ कसैले पनि केही गर्यो, प्रडक्सन हाउस कहाँ छ त भनौँ न, गएर आफूले पिच गर्नुको लागि प्रपर ठाउँ भनौँ न, कोही पनि न्युकमर आओस् न, त्यो नै हुँदैन कि, अथवा उनीहरूलाई हेरिदिने भनौँ न, अथवा ट्यालेन्ट हन्ट गर्ने ठाउँ प्रायः कमै छ भनौँ।
ओके।
यो ग्रुपिजम चाहिँ बढी छ भन्छु म चाहिँ। त्यो कुरा चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ। अरू चाहिँ अनि प्रोफेसनलिजम अलिक काममा चाहिँ भनौँ न, हरेक चिजको लागि लिएर समय, पैसा, एभ्रिथिङ त्यसमा चाहिँ ठ्याक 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 कसैलाई पनि मर्का नपर्ने गरी त्यसरी काम गरिदिएको भए एक खालको एउटा अनुशासन बन्थ्यो होला इन्डस्ट्रीलाई लिएर। त्यो पनि कमै हुन्छ, तर नयाँ साथीहरूले चाहिँ गरिराख्नु भएको छ होइन, बिस्तारै त्यो पनि कमै देख्छु मैले।
अर्को पावर भएको भए चेन्जै गर्नुहुन्थ्यो।
अर्को चाहिँ चेन्ज भन्नाले पनि डेभलप गर्नु मन चाहिँ मलाई फिल्म सिटी जस्तो चिजहरू जुन छन् नि त्यस्तो भइदिएको भए राम्रो हुन्थ्यो। किनभने हामीलाई यति धेरै स्टोरिजहरू भन्नु छ जसको चाहिँ अहिले एक्ज्याक्ट चिज पिसेसहरू हामीले भेट्दैनौँ कि आजको 50 वर्ष अगाडिको चिजहरू हामीले अब कमै, प्रायः कमै ठाउँहरूमा भेट्छौँ।
ओके।
अब त्यो कुराहरू हामीले देखाउनु, पिरियडिक चिजहरू देखाउनु पऱ्यो भनेपछि हामीसँग सेटहरू भयो, फिल्म सिटी नै भयो भनेपछि त धेरै चिजहरू गर्न पायो नि त त्यहाँ।
तर मैले यो सुनेको चाहिँ थिएँ है, तपाईँको यो धुलीखेलमा फिल्म सिटी नै बनाउने भनेर चाहिँ त्यो
अनि बन्दैछ भन्ने कुरा त सुनेको छौँ, तर कहिलेसम्म बन्छ, कस्तो बन्छ भन्ने कुराको पनि त केही छैन नि त अहिलेसम्म।
छैन हो त्यो नि।
कस्तो कत्रो एरियामा बन्छ, तर बन्नु नै
त्यहाँको म्यानेजमेन्ट कस्तो हुन्छ?
बन्नु
बन्ने कुरा हुनु नै ठुलो कुरा हो एक त, तर बनिदिएको भए चाहिँ सबै फिल्म मेकरलाई राम्रो हुन्थ्यो नि।
हुन्थ्यो। ओके, रोमर्स दाईको विचारमा के कुन त्यो तिनवटा कुरा हुनसक्छ?
मलाई तिनवटा कुरा मलाई चेन्ज त मलाई थाहा छैन, तर म यदि कुनै दिन त्यो ठाउँमा पुगेँ, मेरो पर्सनल अहिले यहाँ त्यो स्ट्रगल गरिरहँदा फिल भएको कुरा चाहिँ कस्तो के लाग्छ भन्दा, जस्तै अथवा हाम्रो सिनियरहरू अथवा जो छन् माथि गरिरहेछन् अथवा अब जसको भइरहेछ अथवा जे भइरहेछ, यदि म कुनै दिन त्यो ठाउँमा पुगेँ भने चाहिँ म आफूभन्दा आफ्नो एटलिस्ट आफ्नो सर्कल अथवा आफू जो जो गर्न खोजिरहेछ साँच्चीकै जोसँग पोटेन्सियल छ अनि जो देखिन्छ नि त त्यो कुरा त को कतिको सिरियस छ कुराहरूलाई लिएर, फिल्म मेकिङलाई लिएर, अनि को प्रति कोसँग कति भोक छ, अनि त्यो भयो म त्यहाँ पुगेँ भने चाहिँ कुनै दिन म त्यहाँ पुगेँ भने जस्तै मभन्दा पछाडि जो
इफ तपाईँ पुगिसक्नुभयो अब के चेन्ज गर्नुहुन्छ?
पुगिसकेँ त्यही भन्दैछु, त्यहाँ पुगेँ भने चाहिँ म जस आफूभन्दा तल जो छ, तल तल होइन कि जो त्यो न्यु कमरहरू भनौँ न आफ्नो सर्कलमा आफ्नो त्यो दायाँ बायाँ, अनि उनीहरूलाई सहज चाहिँ गराइदिन्थ्यो होला केही न केही हदसम्म।
ओके,
गराउँछु, अफकोर्स गराउँछु कुनै दिन म यदि त्यहाँ भयो भने। अनि जस्तै कोही हुन्छ नि त, जस्तै अब हामीले मानिरहेछौँ जो एक खालको आश हुँदो रहेछ कि सुमित्रा यो है, जस्तो हुन्छ सबै, खै मलाई त हुन्छ है जस्तो यस्तो त्यो लिदियोस् भने जस्तो अथवा कस्तो कस्तो थाहा छैन मलाई त्यो, तर म त्यो सहज चाहिँ गराइदिन्थेँ आफूभन्दा तल जो गर्न खोजिरहेछ, अनि कुन पाटोबाट हुन्छ मलाई थाहा छैन, तर अनि सहज चाहिँ गराइदिन्थेँ आफूभन्दा जो तल छ अनि जसले जसले स्ट्रगल गरिरहेछ अथवा जसले मेहनत गरिरहेछ, जसले दुःख गरिरहेछ, जसले अप्ठ्यारो छ धेरै, अनि केही हदसम्म मलाई अनि सहज गराइदिन मन छ कुनै दिन पुग्यो भने।
ओके, भनेपछि kind of similar to Ayan दाइ जस्तै तपाईँ पनि।
अनि अर्को चेन्ज नै गर्न सक्ने भए त मलाई एउटा पहिल्यैदेखि त्यो खट्किरहने कुरा यो डिस्ट्रिब्युसन यो पार्ट यो छ नि, जस्तै फिल्मले कमायो होइन, अनि पहिले त कति कति थियो 6 70-30 कति थियो
अहिले त 50-50 भएको छ
अनि 70-30 थियो, अनि अहिले त 50-50, अहिले 50-50 होइन।
हल र
अनि त्यसमाथि पनि त्यो डिस्ट्रिब्युटर दायाँ बायाँ जान्छ नि त।
प्रड्युसर।
जस्तै म चाहिँ मोर कस्तो गरिदिन्थेँ, जस्तै निशल दाइले त्यो गर्नुभयो क्या अस्ति 50-50 भयो, एकदम राम्रो भयो। अझै पनि हामी हाम्रो प्रड्युसरहरू, मेन त प्रड्युसर त हो नि होइन, लगाउने मान्छे लगाउने मान्छे नै मर्कामा परिरहेछ भने त समस्या हुन्छ नि त। अनि म चाहिँ त्यो गर्थेँ होला, जस्तै यो खालको रुल्स अथवा के हुनसक्छ, जस्तै प्रड्युसरलाई फाइदा हुने खालको रुल गराइदिन्थेँ, जस्तै 40-60 गरिदिन मिल्छ कि होइन, प्रड्युसरलाई 60 अनि अब अरूलाई चाहिँ 40 अनि यहाँ चाहिँ अब प्रड्युसर नै घाटामा पर्छ कि, जस्तै अब 2 करोड लगाएर एउटा फिल्म बनायो, 4 करोड कमाउनुपर्छ कि फाइदा लिनलाई मात्रै, लगानी उठाउनलाई मात्रै, त्यस्तो खालको समस्या छ नि त।
अरूलाई चाहिँ
अनि त्यो प्रड्युसरलाई जसले लगानी लगाउँछ, जसको क्यास लागिरहेछ अथवा जसको त्यो लागिरहेछ पैसा, अनि त्यो मान्छेलाई सहज गराइदिन्थेँ। किन भन्दा अर्कोलाई जस्तै हाम्रै फ्रेटर्निटीलाई त सजिलो हो नि, अनि जस्तो त्यो भयो भने अर्को फिल्म अरू फिल्म अरू फिल्म बन्छ नि त।
ओके।
अनि त्यो चाहिँ गर्थ्यो होला यदि मैले चेन्ज भएको भए, यो खालको त्यो 50-50 छ, अझै त्यो पनि म थोरै बढाइदिन्थेँ होला कि प्रड्युसरहरूलाई।
ओके ओके, अर्को थर्ड के यति मात्र?
थर्ड यति छ यार अहिले सोच्दा।
ओके okay, one thing you really love about Nepali cinema?
धेरै One thing
Change त गर्ने भनिहाल्यौँ, तर माया।
I love about के छ भने, सरी
नेपाली सिनेमाको मनपर्ने पक्ष भने,
हजुर,
मनपर्ने पक्ष भनेकै अब के भनौँ यार, छन् छन् छन्
छैन क्या अब यति धेरै सोच्नु त। हजुर हजुर, ओके।
फिल्म बनिरहन् भन्ने हो। इन्डस्ट्री बन्द भएको छैन अहिलेसम्म, त्यो ठुलो कुरो। फिल्म चाहिँ बनिराखेका छन् र राम्रो फिल्महरू बन्ने जुन प्रक्रिया छ त्यो चाहिँ अझै बढी हुनुपर्छ जस्तो लाग्छ। किनभने एक खालको हामीले नेपाली फिल्म यस्तै हुनुपर्छ भन्ने भाषा निर्माण गर्नुभएको छ पहिलाको मान्छेहरूले।
ओके।
अहिले आउने मेकरहरूको कुरा पनि सुनियोस्, अडियन्सले हेरोस्, त्यसलाई पनि प्रोत्साहन गरून्। किनभने माथिको मान्छेले प्रोत्साहन गरेपछि पो अहिले आउन लागेको मान्छेलाई पनि अलिकति सहज हुन्छ अथवा उनीहरू पनि चिनिन्छन् होइन।
अहिले
त्यो कुरा चाहिँ गरिदिनु पर्छ जस्तो लाग्छ उहाँहरूले।
ओके ओके, हजुरलाई?
मलाई नेपाली सिनेमा भन्दा सिनेमा ओभरअल सिनेमाकै कुरा गरौँ है, राम्रो पक्ष चाहिँ के लाग्छ भन्दा जस खै म त्यो मेरो लागि चाहिँ लाइफ सेभियर नै हो सिनेमा। जब म सिनेमातिर आएँ, यो फिल्डतिर आएँ, मेरो लागि चाहिँ लाइफ सेभियर नै हो।
हजुर।
जस्तै त्यसले पारेको इम्प्याक्ट होइन, सिनेमाले बिस्तारै लाइफमा पारेको इम्प्याक्ट अनि ल्याएको चेन्जेसहरू, अनि पहिला के थिए अहिले के छ अवस्था, बुझाइ अनि सबै चिजहरूलाई लिएर जीवनलाई लिएर सबै त्यो हुन्छ नि, त्यो ठुलो इम्प्याक्ट छ कि लाइफमा, मेरो लाइफमा सिनेमाको। अनि त्यो पार्ट जस्तै सिनेमाले कस्तो कस्तो खालको असर पार्न सक्छ होइन, ल यस्तो खालको असर पार्न सक्दो रहेछ, मलाई सिनेमासँग यो पावर छ, स्ट्रेन्थ छ, त्यो चाहिँ राम्रो पार्ट लाग्छ मलाई सिनेमाको।
ओके, यो क्यापेसिटी छ भनेर। ओके, नेपाली सिनेमाको स्पेसल पार्ट राम्रो केही छैन हजुरलाई?
होइन, सिनेमा ओभरअल सिनेमा त्यही त मिडियम त त्यही त हो नि।
ओके ओके, यो क्वेसन सोद्धा सोध्दै हामी सिनेमासँगै रिलेटेड एउटा गेम खेल्छौँ।
ओके,
नेम थ्री भन्ने गेम सुन्नुभएको छ हजुरले कहिले? छ नेम थ्री, जे पनि
कुन रे नेम? छैन।
तिमी सोच।
क्वेसन सोध्छु त्यसको एन्सर तिनवटा टर्ममा दिनुपर्ने हुन्छ, तिनवटा हुनुपर्छ। Okay, so ready यसको लागि
okay,
ल ready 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 ready.
पनि? So it's a big competition. अब यसमा जित्नुभयो भने चाहिँ हजुरले सानो हाम्रो मायाको चिनो पनि पाउनुहुन्छ।
ओहो,
हजुर,
सही हो, सही।
ल त्यसो भए चाहिँ एक्साइटेड भयो म अब अलि।
Let's go, let's go.
आहा,
गिफ्ट भनेपछि त है सब कसलाई मन पर्दैन
यस, सो तिमीले चाहिँ टाइम हेर ल।
यसरी। Okay, let's go.
हामीले तपाईँहरूलाई 30 सेकेन्ड दिन्छौँ एउटा क्वेसनको एन्सर दिन। त्यसमा चाहिँ तिनवटा एन्सर चाहिँ जसले भनिहाल्नुहुन्छ भनिहाल्नुहुन्छ ल।
Okay, let's go.
Okay, so ready?
Ready.
Okay, ready ready ready.
पहिलाको जोनमै जानुभयो क्या, कम्पिटिसन जोन।
ए कम्पिटिसन भन्यो भने यो ह्युमन नेचर हो है।
Okay okay, ready?
ल ल ल, ready.
Name three Nepali film release in 2082.
परान, उनको स्वेटर,
भन्नु भन्नु पाइहाल्नुहुन्छ।
परान उनको स्वेटर अनि झरीपछिको जिन्दगी, ए झरीपछिको झरी झरी के हो
स्वेटर मेरो यो झरीपछिको इन्द्रेणी, झरीपछिको इन्द्रेणी हो, झरीपछिको इन्द्रेणी हो।
कति भने
9 त 10 सेकेन्ड 15 सेकेन्ड पनि भएको छैन।
15 सेकेन्ड भएको थिएन?
मैले अगाडि भने है।
जसले भने नि हुन्छ कि के हो यो? मलाई एकचोटि रुल्स ए हो, पहिला बजाउनेले भन्ने होइन, मैले त्यही पछि छोडिदिउँ भने।
भनिहाल्यो हुन्छ, जसले भने नि हुन्छ। अँ होइन, भनिहाल्नु।
एकछिन फेरि गरौँ, त्यसो भए फेरि गरौँ।
मैले गरेको दुइटा।
ए यस्तो गर ल, फेरि गरौँ।
ओके, ल
यो अहिले भनेको सिनेमाको नाम भन्न पाएन।
ल, ओके, तपाईँहरू धेरै यसमा अवेर हुनुहुन्छ। सो यो गेमलाई नेम अफ थ्रीलाई चाहिँ म दिन्छु 15 सेकेन्ड है। सो 15 सेकेन्डमा तपाईँहरूले चाहिँ भनिसक्नुभयो। अघि 60,
होइन, क्वेसन मात्रै सोध, अगाडिको त्यो बिल्डअप छँदैछ, अब क्वेसन मात्रै सुरु गर ल।
ओके, 15 सेकेन्डमा स्विच भयो ल तपाईँहरूको।
कस्तो कस्तो रे?
अघि 60 सेकेन्ड थियो अघि, अहिले चाहिँ 15 सेकेन्डमा, किनकि
अह,
ओके।
तपाईँहरूले त्योभन्दा चाँडो रेस्पोन्स दिइहाल्नुहुन्छ, मलाई थाहा भइसक्यो। So name three Nepali film release in 2081.
वरिष्ठ बलराम अनि 81?
81।
Shit man, 81।
81, 81 र
उनको स्वेटर 81 होइन, उनको स्वेटर 81 होइन।
ए,
81।
60 सेकेन्ड छ।
पुरानो फिल्म
धेरै पुरानो होइन, 81 अस्ति भर्खर।
छक्का पन्जा, छक्का पन्जा 5 म बजाइसकेँ। छक्का पन्जावाला सिरिज अनि बाह्र गाउँ,
अँ
होइन,
बाह्र गाउँ, बाह्र गाउँ अनि पूर्णबहादुरको सारङ्गी।
12 गाउँ अनि
ओ 1 point.
Let's go.
Purnabahadur Sarangi 81मा हो र?
81मा नेसनल अवार्ड जित्यो।
81मा हो र?
81मा नेसनल अवार्ड जित्यो।
बाह्र गाउँ र त्यो सँगै त हो नि।
ओइ
मोरा, Let's go.
पुगेको छ दाइ। दाइ।
मार्कर दिनु मलाई।
आउट ल भन्नु लागेको थिएँ म, आउट ल त होइन,
आउट ल हो त नि,
हो नि।
81मा हो।
81मा त हो नि,
त्यही त आउट म 81 हो कि 82, कस्तो कन्फ्युज भइरहेको क्या, सिट भयो नि।
चैतमा आएको, ए के अरे फागुन माघमा आएको है त्यो।
ल ठिकै छ, नेक्स्ट नेक्स्ट।
रोमर्स आएन। ओके, 81को मजा है।
ओके, I win.
ल okay, name 3 movie of Bipin Karki in which he play the main character.
Naka, Mahajatra, जात्रा, महाजात्रा भनिसकेँ मैले।
जात्रा महाजात्रा जात्रा जात्रा मैले भने जस्तो लाग्छ, मैले भने जस्तो लाग्छ।
मैले भने तपाईँले के के भन्नुभयो?
जात्रा महाजात्रा महाजात्रा जात्रा जात्रा तिनटै त उसकै हो नि। जात्रा महाजात्रा जात्रा जात्रा
मैले भने अगाडि मैले भने होइन?
भर्सटाइलमा आएको छ है। सो त्यो
तपाईँले कति सम्झिनु भयो?
कस्तो पर्छ यार।
जात्राको सबै सिरिज भनिदिनु भयो।
त इजी भएन नि, जात्रा महाजात्रा जात्रै जात्रा।
अनि लिड रोल त खेल्यो भने त उसले, अनि
सरी होइन सर।
सो अलिकति डिफरेन्ट पनि त दिनु पऱ्यो त। So again points go to Rovers दाइ। सो
कतिवटा हो यसमा?
हजुर 8वटा क्वेसन छ।
कतिवटा?
ल ठिकै छ, त्यसो चान्स छ, चान्स छ। ल
Okay
Let's go.
कस्तो ब्ल्याङ्क भइरह्यो यार।
okay, name 3 viral song of 2082.
82। चोयो बुने डोकाले त्यो कुमारीको चोया बुने डोकोले
अस्ति भर्खर के होइन, फिल्मको कि के को, फिल्मको कि के को, फिल्मको
यो अहिले धेरै भाइरल भएको छैन, यो मानेन, यो भर्खर जेको भन्दा नि त
कहाँ थियो मेरो फुल कुमारीको, उनको स्वेटर
उनको स्वेटरको के अरे
फुल फुल अनि कुमारीको त्यो बुझ्यौ नि होइन मैले भनेको?
फुल के अरे न्याउली बनाइमा, न्याउली बनाइमा, अनि त्यसपछि न्याउली बनाइमा
न्याउली बनाइमा तिनवटा भयो, तिनवटा भन्यो। न्याउली बनाइमा उनको स्वेटरको फुल अनि कुमारीको कहाँ छौ मेरो फुल।
फुल होइन, कहाँ छ त्यो भएको छैन, भाइरल भएको छैन।
ल किन भएको छैन? कस्तो चलेको छ त्यो गीत?
उसको गीत के त्यो
त्यो त भर्खर आएको भयो नि त त्यो।
82।
उसको गीत के
ल ल ल ओके, टाइम्स अप।
ल त त्यस कहाँ छौ तपाईँले सुनेको छ नि त्यो कस्तो राम्रो गीत, कति भाइरल भएछ।
छैन छैन
थाहा त्यो त भर्खर अझै भाइरल हुनु बाँकी छ नि त त्यो भर्खरै चाहिँ 1 मिलियन हिट गरेको त्यसै
अनि जे होस् भाइरल त छ नि छैन, त्यसको त धेरै छ।
1 बिलियन छ क्या त्यो उसको हो भने त भर्खर रिलिज भएको।
कुमारीको अलिक फर्स्ट गीत अनि त्यो होइन, त्योभन्दा अगाडि
गुलो बुन्यो दुरालो छोयाले कहाँ छौ
फुल अनि के अरे
कहाँ छौ मेरो फुल त राम्रो गइरहेछ नि।
ओके ओके ओके
मैले के भने काफले न्याउली बनाइमा, अनि त्यसपछि अनि त्यो ऊ के माथि के अरे धीरज
40 सेकेन्ड भयो।
मैले जितिसकेँ दाइ, मैले जितिसकेँ भने।
मगरको गीत के, धीरज मगर गीत उसको भइसक्यो।
ओके अझै छ टाइम, 3वटा क्वेसन गयो।
ल ल ल
Let's go. एकछिन सास, एकछिन लामो लामो सास फेर्छु।
Okay
Come on Romers, let's go.
कस्तो मलाई यादै नहुने यार।
okay, ready?
Ready man.
Name 3 Nepali movie with strong female character.
Bulaki, चिसो मान्छे, आमा। Let's go.
त्यही हो,
फिमेल सेन्ट्रिक नाटक बनाइरहेको छु यार, त्यति ख्याल। I'm a
के भयो
मलाई
feminist guys, I'm a feminist.
के भयो आइन्दा?
चिसो भयो, चिसो भयो,
चिसो चिसो भयो।
म हो फिमेलको त्यो चाहिँ हेरिरहेको हुन्छु कि म जस फिमेलको कुनै लिड एक्टर भएर फिमेल त्यो आयो भने चाहिँ म
ओके
मलाई सोच्न टाइम लाग्छ कि।
हेरिरहेको हुन्छु, म चाहिँ इन्ट्रेस्टेड हुन्छु फिमेल त्यसमा मलाई।
ओके, मलाई एक्सपेक्टिङ तपाईँले बुलबुल चाहिँ भनिहाल्नुहुन्छ कि हुँदैन भनेर, बुलबुल चाहिँ एकदम धेरैको माइन्डमा आइहाल्दो रहेछ कि बुलबुल चाहिँ।
Thank you. ए अँ
बुलबुल, अँ बुलबुल पनि छ।
चिसो मान्छे भनेर सुस्मिता, के अरे सुस्मिता स्वस्तिमा याद आयो कि मलाई ठ्याक्कै फिमेल त्यो भन्ने बित्तिकै।
सुस्तीमा। ओके चिसो
बोक्स्यो घर, चिसो मान्छे, अनि त्यसपछि आमा।
फेरि तपाईँले काम गर्नुभएको थियो बोक्सुको घरमा नि होइन?
सरी, ओके,
ओके रे अझै छ।
कतिवटा हो, कति बाँकी छ अब?
अब चारवटा बाँकी छ।
अँ छैन,
हारेको क्या हो यार।
Let's go. म एकदम excited game.
first time हो Ion दाइ।
ल ल ल ल, झ्याप्प भनिहाल्दाखेरि ऊ हुँदो रहेछ।
ल ready for another question?
Yes sir.
ल ल ल,
Okay, name 3 national award winning Nepali female actresses.
Female actress
National film actress
National winner.
Benisa Hamal, मैले भन्न पाउनु तिमीले।
Benisa Hamal, Laxmi Bardewa,
भन छिटो छिटो छिटो।
बेनिसा Hamal, Pashupati Rai र सूर्य पन्त।
Laxmi Bardewa, Laxmi Suraksha Pant,
ऊ Lakshmi बर्देवाले पाउनु भएको छैन,
Romers Bardewa,
Pashupati Rai,
Pashupati राईले पनि पाउनु भएको छैन के अरे?
जस बेनिसा हमाल, सुरक्षा पन्त अनि
सुरक्षा पन्त, अनि त्यसपछि हाम्रो के के अधिकारी,
एउटा
होइन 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 लक्ष्मी बर्देवा,
के के अधिकारीले पनि पाउनु भएको छैन जसलाई मलाई।
नेसनल अवार्ड, नेसनल भनेको National award होइन,
Nepali national award. बेनिसा
स्वस्तिमा,
स्वस्तिमा खड्का,
स्वस्तिमा अर्कै आइसक्यो, स्वस्तिमा दुईटा
होइन, मैले भने बेन्सा हमाल, सुरक्षा पन्त, स्वस्तिमा खड्का। Let's go.
सुरक्षा पन्तले पाएन
स्वस्तिमाले पाएको छैन।
किन पाएको छैन? आमाबाट होइन?
हो र? Times up, times up हो र?
आमाबाट हो नि।
हेर त,
त्यो मैले अगाडि तिनवटा मैले भनिसकेको छु है नाम फेरि।
आई ल कहाँ भन्नुभएको छ?
मलाई लागेन है, म एकचोटि चेक गर्छु ल यसो।
एकचोटि एकचोटि ल नेसनल
टाइम्स अप भनिहाल्नु है मलाई, एकचोटि चेक गर्नु त गाइस यो।
Upasana Singh Thakuri, I'm sure about है,
हो, I'm sure. अब टाइम्स अप भइसक्यो कि गर्नुहुन्छ? उपासना चाहिँ हो त, स्वस्तिमा म्यामले छैन जस्तो लाग्छ मलाई।
उपासना हो, तर मैले भन्न त भने नि त।
छ बुलबुलबाट कता कताबाट के के कस्तो कस्तो राम्रो फिल्महरू।
नेसनल अवार्डै हो। ए स्वस्तिमा नै, सुरक्षा पन्तले।
सुरक्षा म्यामले मलाई आमाबाट हो कि जस्तो लाग्यो मलाई, एकचोटि हेर्नु त।
हेर त, त्यो चेक गर त। त्यही पनि तपाईँको टाइम्स अप भइसकेको थियो क्या यहाँ, मैले त्यो डिबेट गरिरहेको थिएँ नि त हामी।
त्यसो सबको टाइम अप, यो क्वेसनै उ भयो त्यसो भए होइन?
मैले बेनिसा हमाल
त्यसो भए यो कसैले पाएन यसको पोइन्ट?
कसैले पाएन, दुवैजनाले पाएन, दाइले त पुरै पनि भन्नु भएन।
ए ओके, let's go let's go. तर एकचोटि हेर्नु न, सुरक्षा म्यामले छ जस्तो लाग्यो।
सुरक्षा म्यामको छैन जस्तो लाग्यो मलाई। ओके,
हारिसक्नु भयो दाइ।
मिथिला शर्मा हो,
त्यसको उपासनाको नाम
मिथिला शर्मा हुनुहुन्छ,
मलाई त्यो नाम याद नआएर कि मिथिला
नआइरह के,
मिथिला शर्माले चाहिँ पाउनु भएको छ।
म्यामको।
त्यही त ऊ उपासनाको नामै नआइरह कि। अस्ति भर्खर न्युज त फुस्माबाट त थाहा थियो मलाई,
मलाई त्यो भन्न फर्स्टमा मलाई मिथिला शर्मै आइरहेको थियो कि
मिथिला शर्माले पशुपति म्यामले पाउनु भएको
दाइले बेन्सा हमाल भने मैले पनि बेन्सा हमाल भनिदिएँ।
जे भने त्यो।
छ। ऊ आफै कन्फ्युज।
होइन, मलाई त्यो थाहा थियो फेरि मलाई अस्तिको पोडकास्टमा तिम्रो थाहा थियो।
ए त्यसले गर्दा थाहा पाउनु भयो। ए
त्यसपछि त्योभन्दा अगाडि चाहिँ थाहा थिएन बेन्सा म्यामले पाउनु भएको छ।
ओके, यो क्वेसन चाहिँ रहेको छ डिरेक्टरसँग।
ओइ दाइले जित्छ जस्तो छ यो चाहिँ,
सो रेडी?
Okay okay.
डिरेक्सनतिर दाइको अलिक पकड छ।
Okay, name 3 director whose name start with S.
Santosh Sen, Sudarshan Thapa, Santosh Sen, Sulakshan Bharati
Sudarshan Thapa, Santosh Sen, अनि फेरि Sulakshan Bharati.
भने मैले भने
घन्टी बजाउनु।
घन्टी बजाएको थिएन नि त
तपाईँले घन्टी बजाउनु भएको थिएन?
किन
उसले, मैले त घन्टी बजाएको छु नि त, घन्टी बजाएको छु नि त मैले, घन्टी
हो, घन्टी
घन्टी पनि बजाउनु पर्यो?
त्यो अनि घन्टी नबजाएका भनेर पाउँछ
पऱ्यो, घन्टी
मैले जे जे भनेको छु त्यही त्यही भनेको छु फेरि उसले।
मैले सुदर्शन थापा, सुदर्शन थापा
सुरक्षण भारती।
मैले भने सुलक्षण भारती,
भने, सुदर्शन थापा मैले भने, त्यसपछि तिमीले भन्यौ कि सुदर्शन थापा।
ए ल ओके,
सन्तोष सेन, सुदर्शन थापा, ल ठिक छ, तपाईँले जित्नुभयो। घन्टी नबजाएर जित्नुभयो है यो पोइन्ट।
ल ओके, 1-4 है।
जे भए पनि
तपाईँ घन्टी बजाउनमा माहिर रहेछ।
म त सुरुमै घन्टी बजाइहाल्यो।
Okay, ready? Okay, name 3 movies start with letter L.
ला शरणम,
ला शरणम,
के अरे लज्जावती, त्यसै के ला शरणम, के अरे लोफर, ला शरणम लोफर, अनि त्यसपछि अनि फेरि लडाइँ,
लजावती, ला शरणम लजावती, लजावती कहाँ छ? लोफर कहाँ छ के?
Times up भइसक्यो, टाइम्स अप भइसक्यो,
त्यसै के के हो फिल्मको नाम? लुट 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 लुट।
टाइम्स अप भइसक्यो भनेपछि त
ए ल रद्द भयो त्यसो भए, त्यसो भए लज्जावती रे, के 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 रे,
लज्जावती छ होला हेर त,
कस्तो लज्जावती।
लाखे
लभ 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 पनि थियो,
अनि अर्को के रे लास्टमा के भने अरे?
लोफर।
लोफर, लोफर छ है, लोफर छ है, छ।
लोफर।
ल त्यही पनि तपाईँको टाइम्स अप भइसक्यो, तिनवटा भएको थिएन नि त तपाईँको।
लजावती त भएकै थिएन, म त सोचिरहेको छु लजावती छ र भनेर,
मैले जे भन्छु त्यही भन्नुभएको छ।
होइन। ल
ओके, अब वान लास्ट क्वेसन।
क्वेसन बढाउँदैन,
ओके,
एउटा रद्द भएको छ क्वेसनहरू, त्यो बढाउनुपर्छ
ल
कुन
अहिलेको।
क्वेसन रद्द भयो नि, त्यो टाइम नभएर रद्द भयो। त्यो पोइन्ट कसैलाई गएन, कसैलाई गएन त्यो point.
टाइम्स अप भइसकेको थियो तर डिबेट भइरहेको थियो नि त। Okay, name 3 Nepali film award or award show.
निफ किम्फ,
निफ केम्प, मैले घन्टी बजाएको छु, निफ केम्प, अनि त्यसपछि यो टुरिज्म बोर्डको के अरे European union, European union, European union
निफ किम्फ, okay, national award, national award, national award मैले भनिसकेँ मैले। Let's go.
So who is the winner?
Yeah, me, of course.
आज जिताइदियो मैले लास्ट।
त्यसै त्यसै
So the result is 1 Ayan दाईको अनि रोमर्स दाईको 5।
गाइस, जित्नुको छुट्टै मजा छ।
सो आयन दाईलाई कस्तो फिल भइरहेछ पहिलोचोटि हारेर?
नै कसैलाई जिताउनु पनि त राम्रो कुरा हो।
जिताएको होइन ल, कस्तो जिताएको चाहिँ होइन है दाइ।
हार कर फिर जित्ने वालेको बाजीगर के त्यही भनेर होइन।
बाजी
सो ओके, सो रोमर्स दाईलाई कस्तो फिल भयो? किनकि ब्याक टु the यही सिटमा कुनै समय तपाईँले हार्नु भएको थियो, अहिले you won the seat.
होइन, मलाई हार्दा र जित्दाको केही फरक चाहिँ लागेको छैन, अलिकति खुसी चाहिँ हुन्छ, जो मान्छे त हो, जित्दा खुसी नै मिल्छ।
Okay
तर त्यो यो जित्नुभन्दा पनि त्यो game through out the game चाहिँ मजा आयो,
म त यो सोच्ने बेलामा चाहिँ ब्ल्याङ्क हुने रहेछु कि,
okay,
जितेको भन्दा पनि।
म त के भन्नु के भन्ने जस्तो भइरहेको कि एकछिन त त्यो सोच्न त्यो अलिकति हुन्छ नि झ्याप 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 नआइरहेको कि।
लज्जावती रे ल, लज्जावती।
ल ओके। सो हामी सोको अन्तिम अन्तिममा छौँ। कस्तो भयो लाग्यो तपाईँहरूलाई? मजा आयो भन्नुभयो। सो अझै भएको भए चाहिँ मजा आउँथ्यो, अझै आयन दाईलाई competition, neck to neck competition गर्न मजा आउँथ्यो।
रमाइलो भयो, ठिक छ। दाइ competitive हुनुहुन्छ,
Okay, सो ओके,
ठिक छ,
सो अब हामी सोको अन्तिम अन्तिममा आइसकेका छौँ। सो नाटकको बारेमा कहिले रिलिज हुन्छ, के हो त्यो सबै एकचोटि ब्रिफिङ भनिदिनु नि त, टाइम अनि त्यसपछि।
ओके। हाम्रो नाटक विस्फोटको तेस्रो पाइला, हाम्रो नाटक विस्फोटको तेस्रो पाइला यही माघ 4 गतेदेखि 20 गतेसम्म निरन्तर कुञ्ज नाटकघर थापा गाउँमा मञ्चन हुँदैछ। अनि मञ्चन हुने समय चाहिँ बेलुका 5 बजे, अनि शनिबारको दिन चाहिँ दिउँसो 1 बजे पनि अतिरिक्त सो हुन्छ।
ओके।
त्यसैले सम्पूर्ण हाम्रो दर्शकहरू को को हुनुहुन्छ, हाम्रो साथीभाइ अनि हाम्रो नजिकको मान्छेहरू अथवा जो पनि यो नाटकको बारेमा थाहा छ, कृपया हेर्न आइदिनु होला। हामीले निकै नै अब के भने दुःख बेचा जस्तो हुन्छ, दुःख बेचा जस्तो हुन्छ, तर हामीले मिहिनेत गरेर चाहिँ एउटा एकदम अनेस्टली एउटा कोसिस गरेको छ।
मेहनत गरेर बनाउनु भएको छ। ओके,
जस इस्यु पनि स्ट्रङ छ, जस हजुरहरूलाई बोरिङ चाहिँ हुँदैन।
मनपर्छ। Okay, So आयनजीको?
Thank you.
त्यही हो, समय मिलाएर हेर्न आउनु होला हाम्रो नाटक विस्फोटको तेस्रो पाइला। यही आउँदो माघको 4 गतेदेखि 20 गतेसम्म कुञ्ज थिएटर थापा गाउँमा लागिरहेको छ। अनि आशा छ हामीहरूलाई सबैले चाहिँ नाटकको कथा विषयवस्तुमा चाहिँ रिलेट गर्नुहुनेछ। त्यही हो।
ओके, सो यसको टाइम लेन्थ चाहिँ कति छ? कति चाहिँ प्रिपेयर भएर आउँदाखेरि चाहिँ ठिक्क हुन्छ होला?
1 घन्टा 15 मिनट म्याक्स गयो भने।
ओके ओके, सो यो भनिरहँदाखेरि I really wanna ask one question, what is the biggest learning from this नाटक?
Okay.
होइन, it's a first नाटक।
लर्निङ त धेरै कुराहरू भयो लर्निङ, जस्तो कि अब हामीले क्लास छुटेको त धेरै भइसकेको थियो नि त। एज एन एक्टरको त हामीले क्लास यो एउटा इन्टायर यो कस्तो भनेपछि फेरि हामी क्लासरुममा छिरे जस्तो भयो कि मेरो लागि चाहिँ। अनि धेरै एक्सर्साइजेसहरू हामीले गर्न छुटाएको थियौँ, गरेको थिएनौँ, टाइम हुन्थेन अथवा के के विभिन्न बहानाहरू हुन्थ्यो। तर त्यहाँ गइसकेपछि एउटा डिसिप्लिन भएर हामीले एउटा एक्टरलाई चाहिने पूर्ण जति पनि एक्सर्साइजेसहरू छन्, जति पनि अब तयारी गर्ने चाहिँ एलिमेन्ट्सहरू छन्, त्यो गर्न पाइयो। त्यो गर्दाखेरि चाहिँ एकदमै मजा आयो, त्यो सिक्ने त्यो पार्ट एकदमै रमाइलो लाग्यो। अनि एउटै क्यारेक्टरमा बसेर चाहिँ आफूलाई बिलिभ गर्दाखेरि चाहिँ त्यो क्यारेक्टरको विभिन्न कुराहरू आइराख्ने रहेछ क्या। आज एउटा सोचेँ, अब भोलि पनि केही चिज त नयाँ पाइ नै राखेको छु, त्यो क्यारेक्टरलाई लिएर मैले खोज्न पाइरहेको छु कि स्टिक चाहिँ भएको छैन, आज यही सोच्यो यही नै हुनुपर्छ, हामीसँग त्यो एउटा लिबर्टी चाहिँ हुँदो रहेछ। केही न केही चिज एज एन भनौँ न क्यारेक्टर पनि डेभलप भइ नै रहन्छ। अनि त्यो डेभलपमेन्टको प्रक्रिया जुन हुन्छ त्यो चाहिँ रमाइलो लाग्यो मलाई।
इन्डिभिजुअली एक्सप्लोर गर्न पाइरहनु पऱ्यो।
एक्सप्लोर गर्न पाइयो, यस्तो पनि हुनसक्छ यो क्यारेक्टर होइन, अथवा यसरी पनि बोल्न सक्ला, अथवा यसरी पनि बोल्न सक्ला होइन, यसरी हिँड्न सक्ला, धेरै कुराहरू हुन्छन्।
ओके,
एउटा न एउटा त पछि गएर हामीले पकड चाहिँ बनाउनु पर्छ, तर त्यो प्रोसेसमा चाहिँ त्यो कुरा लर्निङ
मजा आयो हजुरको लागि।
त्यही दाइले भने जस्तै मलाई फर्स्टमा चाहिँ मलाई पहिले रियलाइज भएको थियो, यो जस पहिलो नाटक तन्त्र गऱ्यो हामीले, अनि त्यो नाटक गरिरहँदै एज एन एक्टर मात्रै भनिरहेको चाहिँ अहिले चाहिँ त्यो चेन्जेसहरू, त्यो ग्रोथहरू फिल हुन्छ कि। अनि त्यही भएर मलाई नाटक जस त्यो एउटा ग्याप ग्याप पछि चाहिँ नाटक गरिरहन पाए हुन्थ्यो जस्तो हुन्छ, किनकि मैले त्यो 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 चेन्जेसहरू फिल गरेको छु, त्यो ग्रोथहरू आफू एज एन एक्टर। त्यस्तो त्यस्तो पनि होइन कि, तर जस चाहिनुपर्ने चिजहरू एज एन एक्टर म त मेरो हाम्रो कलाकार साथीहरूलाई गर्नु भन्छु, हाम्रो जति सर्कलमा हुन्छ नाटक मिलेसम्म जति हुन्छ जस्तो हुन्छ नाटक गर्दा हुन्छ, त्यसले एज एन एक्टर एकदमै एकदमै ग्रोथ ल्याउँछ। अनि त्यो
जस आफूमा काम गर्नु छ भनेपछि नाटकले धेरै हेल्प गर्छ। मोर आफूलाई अझै भनौँ त यो त हाम्रो आफ्नो सेल्फ लर्नवाला के अरे आफूलाई चिन्ने लर्न प्रोसेस हो नि त एज एन एक्टरको त। अनि त्यसमा चाहिँ नाटकको प्रोसेसले धेरै हेल्प गर्छ।
ओके, अनि as an director?
अनि As a director भन्दा पनि मलाई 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 म डिरेक्टर होइन, कृपया मलाई माफ गरिदिनु होला, म त्यत्रो बोझ लिन नि सक्दिनँ।
ए
मैले बसेर टिम लिड गरेर हो।
हजुर,
अनि हाम्रो विशाल केसी दाईबाट मैले हेल्प लिएको, मलाई असिस्ट गरिरहनु भएको छ। विशाल केसी मण्डलाको दाई हुनुहुन्छ एकजना, हाम्रो सुर्खेतकै दाई हुनुहुन्छ। अनि म डिरेक्टर चाहिँ म भन्न सक्दिनँ अझै पनि आफूले आफूलाई, म त्यत्रो त्यो वेट लिन नि सक्दिनँ। अनि
अब पछि त नाटक हेर्छ त भन्छ नि त तिमीलाई को डिरेक्टर भनेपछि त।
होइन, त्यो त पायो, त्यो त ठिक छ, त्यो एउटा लिखितम रूपमा अथवा त्यो पायो, त्यो त केही समस्या भएन।
लिखित।
लिखित रूपमा चाहिँ
होइन, सिरियसली त मलाई कतै बाहिर सोध्यो भने पनि जस्तो म भन्दिनँ कि मैले डिरेक्सन गरिरहेको छु, म डिरेक्टर हो भन्ने आँट चाहिँ आउँदैन मलाई। सिरियसली भन्नुपर्दा मलाई एकदमै ठुलो त्यो लाग्छ कि
ए okay, it's a big responsibility. अनि ओके,
त्यो चाहिँ मबाट अलि म सक्दिनँ नि होला अहिले त्यस्तो लाग्छ अहिले चाहिँ, अहिलेको फेजमा।
ए ओके
अनि तर सिकेको कुरा चाहिँ के भन्दा जस्तै यो गरिरहँदा त्यो will power चाहिँ डेभलप भएको छ।
ओके,
अनि अब अल्टिमेटम त एउटा सिनेमा हो, फिल्म हो, जस एउटा अब त्यो भएपछि जस एउटा टिम चाहिँ लिड गर्न सक्छु म।
हजुर,
अनि त्यो will power, त्यो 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 आर्ट।
ओके
अनि अब अल्टिमेट अब चाहिँ सिनेमा गर्नुपर्छ गाइस, अब चाहिँ फिल्म गर्नुपर्छ बिस्तारै, त्यो वाला आर्ट चाहिँ आएको छ, जस एउटा फिल्म गर्न सकिन्छ।
ओके ओके। सो अब सकिन्छ भन्ने भयो। पहिला चाहिँ अब एकजनाले यत्रो पुरै रेस्पोन्सिबिलिटी लिन अलिक गाह्रो हुन्थ्यो जस्तो, बट
कसरी अनि जस त्यो मान्छेहरू जोड्न सकिन्छ जस्तो लाग्यो, जस्तो विभिन्न मान्छेहरू जोडिनु भएको छ अहिलेको बिचमा पनि, जस विश्वास गरिरहनु भएको छ।
ओके
अनि ल त्यो वाला आर्ट चाहिँ छ, त्यो डेभलप भएको छ भनौँ न।
ओके ओके। विथ this हामी यो प्यारो गिफ्ट हाम्रो आयनजीलाई दिन चाहन्छौँ।
हो,
अनि हजुरले
म त के मलाई दिन चाहन्छु
होइन यहाँ आइदिएको बाफत होला नि।
मजाले दिन्छ।
हो? ए मैले चाहिँ उसलाई दिने भने
ओके,
हजुर।
ए जित्यौ, राम्रो गऱ्यौ, ठिक छ।
ए ल, thank you, thank you, ओभरअलमै thank you. हाम्रो मलाई नाटकमा हेल्प गरिरहँदा पनि सबै कुरालाई लिएर thank you.
So okay, हामी सोको एन्डमा छौँ। सो इन्डिभिजुअली हजुरहरूले चाहिँ मुभी रेकमेन्ड गर्नुपर्ने हुन्छ। So please recommend us 3 3 movie,
Of course दाइ, प्लिज
कस्तो नेपाली, हिन्दी, अङ्ग्रेजी, कस्तो जस्तो पनि, जस्तो पनि।
तिनवटा नेपाली, तिनवटा इन्टरनेसनल, तिनवटा नेपाली, तिनवटा इन्टरनेसनल।
ए तिनवटा नेपाली, तिनवटा नेसनल।
ओके,
let's go,
धेरै अगाडिको अहिले रिसेन्टलीको कहिलेको भन्नु पर्यो?
जे भयो नि।
जहिलेको भन्दा पनि भयो, फेरि धेरै त भन्दैन। तर मैले रिसेन्टलीकोमा चाहिँ उनको स्वेटर भन्छु एउटा, नेपालीबाट हेर्नै पर्छ जस्तो लाग्छ सबैले।
नेपालीबाट हजुर।
अनि हल्कारा,
ओ हजुर
अनि ऐना झ्यालको पुतली।
हजुर, सबै यहीँ आफ्नो चिनजान डिरेक्टर भएर
होइन चिनजान होइन, चिनजान होइन, तिनटै फिल्म एकदम राम्रो छ कि, साँच्चीकै भन्दा राम्रो छ।
ओके, हजुर हजुर, हो,
भन्नाले सिनेमा साँच्चीकै मन पराउने मान्छेहरूको लागि त एकदमै राम्रो छ कि।
एकदम राम्रो छ। ओके, अनि तिनवटा इन्टरनेसनल?
इन्टरनेसनल त यति धेरै छन् यार, अब तिनवटा भन्नु पर्दाखेरि चाहिँ गडफादर भन्न चाहन्छु एउटा,
हो, तिनटै गडफादर सिरिज।
ट्रायलोजी अब तिनटै हेर्न सक्यो।
हजुर,
अनि कस्तो चुजै गर्न गाह्रो कि ट्याक्सी ड्राइभर
म भन्छु सोचिरहेको थिएँ कि मलाई लाइफमा त्यो फर्स्ट इम्प्याक्ट पारेको
आफूलाई मनपर्ने डाइरेक्टरहरूको भन्दैछु।
पाइयो तपाईँले नि,
सिनेमै त्यही हो क्या। ठिक छ, अरू त्यो त सुनिहाल्नुहुन्छ, अरू पनि भन्नु।
होइन रिजन पनि भन्नु न हजुरको।
ए ओके,
अनि एउटा एक्सनमा भनिदिन्छु the Dark Knight, Christopher Nolan.
Okay, हाम्रो रोमर्स दाईको
let's go. अब जस मलाई त्यो दाइले अघि भनेको त्यो तिनटै मनपर्छ मलाई, मन पर्ने हल्कारा भइहाल्यो, ऐना झ्यालको पुतली भइहाल्यो, अनि के भन्नुभएको थियो उनको स्वेटर, त्यो तिनटै छँदैछ।
अब यसमा एड गर्नु पऱ्यो भने
अरू अरू नुमाफुङ एउटा, नुमाफुङ, अनि एउटा साँगुरो, नुमाफुङ साँगुरो, अनि
नुमाफुङ। ओके, नाइस। हजुरहरूले अघि कसरी बिर्सिनु भयो? दिया मास्केले साँगुरोबाट नेसनल अवार्ड जित्नु भएको थियो।
बेसी बेसी
त्यही याद आइरहेको थियो मलाई। हो,
सेतो सूर्य पनि राम्रो छ,
सेतो सूर्य, सेतो सूर्य जस
कागबेनी, सेतो सूर्य। अब यो हाम्रो के अरे अर्को ए तिमी पाला एक्स्ट्रा पनि भन्न सक्छु मैले।
म मेरो भन्छु प्लिज let me. मैले के के भने?
नुवाफुङ, साँगुरो,
नुमाफुङ, साँगुरो, अनि मलाई पशुपति प्रसाद मलाई मन
पशुपति
पशुपति प्रसाद।
परेको।
प्रसाद हो,
ओके, अनि इन्टरनेसनल ट्याक्सी ड्राइभर भनिहाल्नु पऱ्यो।
इन्टरनेसनल ट्याक्सी ड्राइभर मलाई एकदमै भन्न मन थियो, दाइले नभन्दै हुन्थ्यो जस्तो लागिरहेको थियो मलाई चाहिँ।
Why?
मलाई लाइफमा सिनेमा यहाँ पढ्न आइसकेपछि मलाई फर्स्ट त्यो इम्प्याक्ट पारेको त्यो ल क्यारेक्टरलाई मलाई त्यो हुन्छ नि आफू जस्तो फिल भएको त्यो हुन्छ नि, त्यो साइकोलोजिकल्ली त्यो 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 ट्रमाजहरू, त्यो सबै चिजहरू, अनि त्यो त्यहाँको त्यो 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 पोलिटिक्सले पारिरहेको असर एउटा होइन, त्यो हामी एउटा नागरिकको हिसाबले पनि पोलिटिक्सले कति असर पारिरहेको छ कि हामीलाई एउटा
तिमीले पनि भन्नुभयो होइन मन पऱ्यो।
Okay, हजुर, हो।
होइन, त्यो कुरा कस्तो दामी तरिकाले पोर्ट्रे गरिरहेको थियो कि। अनि मलाई त्यो ट्याक्सी ड्राइभर एकदमै मन परिरहेको थियो, दाइले भन्नुभयो। अनि त्यो बाहेक चाहिँ म के भन्छु भन्दा अर्को ग्याङ्स अफ वासेपुर पर्सनली, अनि अक्टोबर October, Gangs of Wasseypur, October अनि Childrens of Heaven.
October, okay. Childrens of Heaven, okay.
धेरै छन् कि, धेरै छन्, तर त्यो best of the best of the best खोज्नु पऱ्यो भनेपछि अझ त्यो पनि गाह्रै हुन्छ कि।
ओके।
मैले रिपिटेडली हेर्न सक्ने फिल्महरू हो योहरू चाहिँ।
तिनवटामा मात्रै सीमित।
मेरो लागि चाहिँ लाइफ is beautiful भन्यो है।
दामी छ, राम्रो छ फिल्म त।
Okay, so with this, thank you for being with us.
वारल्यान्ड।
Hope तपाईँहरूको नाटक एकदम राम्रो जाओस्, जान्छ नै।
You most welcome. Sure, जाओस्। Thank you so much
सबैजना हेर्न आउनु होला टाइम निकालेर भन्न चाहन्छु।
So okay, thank you.
guys. Share गरौँला मिल्ने रहेछ भने।